मृगौलाले दिनभरमा लगभग 50 ग्यालन रगत फिल्टर गर्छ। यदि यसले काम गर्नै छोड्यो भने के हुन्छ त? आउनुस् मृगौलासँग सम्बन्धित सबैभन्दा गम्भीर रोगबारे बुझौँ। यसलाई क्रोनिक किडनी डिजिज भनिन्छ, CKD। यो बिस्तारै र प्रगतिशील रूपमा मृगौलाको कार्यक्षमता घट्दै जाने खालको रोग हो। एक्युट रेनल फेलियर भन्ने अर्को हुन्छ। यो चाहिँ अचानक र छिट्टो चाहिँ मृगौलाको कार्यमा आउने क्षति हो, जसले भविष्यमा गएर यो क्रोनिक किडनी डिजिजमा रूपान्तरण हुने सम्भावना राख्दछ। कहिलेकाहीँ यो केही हप्तामा, महिनामा वा वर्षमा भए पनि रूपान्तरण भइरहेको देखिन्छ। यदि समयमै उपचार नगरेमा मृगौलाको कार्यक्षमता लोप भएर जान्छ र चाहिँ रोग एन्ड स्टेज रेनल डिजिजसम्म पुग्न सक्छ। मृगौला फेल हुने चाहिँ मुख्य कारणहरूका कुरा गरौँ। एउटा प्रमेह पहिलो नम्बरमा पर्छ, मधुमेह, प्रमेह, डायबिटिज भनेर भन्छौँ हामी। दोस्रो नम्बरमा भनेको उच्च रक्तचाप, हाई ब्लड प्रेसर। त्यस्तै यसका अन्य कारणहरू पनि छन्, जस्तै मूत्र प्रवाहमा अवरोध हुनु, मृगौलामा चाहिँ अरू रोगहरू लाग्नु जस्तै पोलिसिस्टिक किडनी डिजिज, मृगौलाभित्र सिस्टहरूको विकास हुनु, पाइलोनेफ्राइटिस, मृगौला प्रणालीमा इन्फेक्सन हुनु, सङ्क्रमण हुनु, ग्लोमेरुलोनेफ्राइटिस, ग्लोमेरुलाई भन्ने एउटा किडनीको सानो अंश हुन्छ, त्यसमा चाहिँ सुजन हुनु अथवा त्यसमा सङ्क्रमण हुनु, किडनी आर्टरी स्टेनोसिस, मृगौलाको धमनीहरूमा सङ्कुचन हुनाले, विषाक्त पदार्थहरू जस्तै फ्युल, सल्भेन्ट, लेड बेस्ड पेन्ट्सहरूको प्रयोगले, भ्रूण विकासमै समस्या हुने, कहिलेकाहीँ फिटल डेभलपमेन्टल प्रब्लमले गर्दा पनि किडनीमा प्रब्लम्सहरू आइरहन्छ, सिस्टमिक लुपस इराइथमेटसले, मलेरिया र पहेँलो ज्वरोले, यस्तै लागु पदार्थ दुर्व्यसनीद्वारा, मृगौलामै चोटपटक लाग्दा पनि यो CKD, chronic किड्नी फेलियर अथवा क्रोनिक किडनी डिजिजमा परिणत हुन सक्छ। यसका विशेष लक्षणहरूका कुरा गर्ने हो भने वाकवाकी लाग्नु, बान्ता आउने, खानामा अरुचि हुने, थकान वा कमजोरी महसुस हुने, निद्रा नलाग्ने समस्या देखिन्छन्। त्यस्तै पिसाबको मात्रामा परिवर्तन हुने, कहिले कम हुने, कहिले बढ्ने अथवा पिसाबमा फिज देखिने पनि हुन्छ। मानसिक तीक्ष्णता पनि घट्दै जान्छ। मांसपेशीहरूमा सङ्कुचन वा खिचाव हुने, हामी जेनरली बाउडिने भनेर बुझ्छौँ। पैताला, अनुहार र गोलीगाँठाहरू चाहिँ फुल्ने समस्या हुन्छन्। लगातार शरीरको छाला चाहिँ असाध्यै धेरै चिलाउन थाल्छ। छातीमा पानी जम्दा चाहिँ सास फेर्न गाह्रो हुने, मुटु दुख्ने पनि हुन्छ र त्यस्तै उच्च रक्तचाप पनि एउटा यसको लक्षण नै हो। अब यसमा आयुर्वेदिक दृष्टिकोणको कुरा गर्ने हो भने आयुर्वेद अनुसार रोगको अवस्था, कारण र रोगको विकास प्रक्रिया हेरेर नै उपचार विधि चयन गरिन्छ। यसमा पञ्चकर्मको पनि राम्रो भूमिका छ। औषधि र जडीबुटीको सल्लाह चाहिँ कृपया विशेषज्ञसँग परामर्श गरेर मात्र लिनुहोला। टिकटकमा, फेसबुकमा धेरै ठाउँमा देखेको भरमा धेरै घरेलु टिप्सहरू चाहिँ नगर्नुहोला, त्यसमा एक्सपेरिमेन्ट नगर्नुहोला। त्यसरी सन्चो नभएर अथवा त्यसरी चाहिँ झन अवस्था बिग्रिएर आउने पेसेन्ट धेरै हुनुहुन्छ। बिरामी र चिकित्सक दुवैले चाहिँ रोगको प्रगतिशील चरण चाहिँ विशेष ध्यानमा दिनु आवश्यक रहन्छ। अब स्वस्थ व्यक्तिले चाहिँ के कस्ता कुरा गरेर हामी स्वस्थ भइराख्न सक्छौँ त, किडनीको डिजिजबाट बच्न सक्छौँ त भन्ने कुरा गरौँ। शारीरिक तौललाई नियन्त्रणमा राख्ने, धुम्रपान नगर्ने, मदिरापान नगर्ने, रक्तचाप र रगतमा हुने ब्लड सुगरलाई चाहिँ मेन्टेनेन्समा राख्ने, दैनिक रूपमा व्यायाम गर्ने, सन्तुलित र पोषक आहारको सेवन गर्ने, यी सबै गर्दाखेरि चाहिँ किडनीका रोगबाट बच्न सकिन्छ। अब किडनी बिरामीले कस्तो खानेकुरा खानुपर्छ भन्दा लो सोडियम, लो फस्फोरस र लो प्रोटिन डायट गर्नुपर्छ। यसमा के के पर्छन् अथवा के नखाने कुरा गरौँ है त। वर्जित फलफुलहरू भनेको सबै प्रकारको सिट्रस फलफुलहरू खान पाइएन, सुन्तला प्रजातिका कुनै पनि खान पाइएन, तोरी खानु पाइएन, कटहर, केरा, नरिवल, लिची, खजुर, किवी, सुन्तला, कागती, एभोकाडो, एप्रिकट्स, अन्जिरहरू खान पाइएन। प्याकेजिङ गरिएका फलफुल नखाइदिनु होला। बीज भएका फलफुलहरू पनि वर्जित छन्। अब तरकारीका कुरा गरौँ। सबै प्रकारको हरियो पातदार सागहरू चाहिँ खान मिलेन। टमाटर, लसुन, पालक, कुरिलो, सक्खरखण्ड, च्याउ, काँक्रो, बैगुन, तरुल पनि मिलेन। नरिवल र फ्रोजन तरकारीहरू पनि मिलेनन्। अब दालका कुरा गरौँ। कालो मासको दाल खान मिलेन, सेतो चनाको दाल खान मिलेन, राजमा, भटमास, सोयाको चङ्क्स आउँछ, मस्यौरा पनि भन्छौँ कसैले, त्यो पनि खान मिलेन।
प्याकेज गरिएका सुपहरू, क्यानमा प्याक गरिएका जुसेसहरू नखाइदिने, कार्बोनेटेड र क्याफिनयुक्त पेय पदार्थ नखाइदिनु होला। मदिरा त खान मिल्दै मिल्दैन, सोयाबिनको दुध पनि खान मिल्दैन, सोया मिल्क भनेर भनिरहेका हुन्छौँ। नरिवल पानी पनि मिल्दैन, चिया वा कफी पनि मिल्दैन। विशेष गरी माछा मासुको सल्लाह हुँदाखेरि चाहिँ म कुनै पनि किडनी बिरामीलाई माछा मासु खान हुन्छ भन्ने सल्लाह चाहिँ दिन्न। मृगौला स्वस्थ राख्नु भनेको जीवनको मूल आधार सुरक्षित गर्नु हो। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सनुहोस् र स्वास्थ्य सम्बन्धी अरू जिज्ञासा भए कमेन्टमा बताउन सक्नुहुनेछ।